ती पार्टी र नेता चाहिँ फेल नहुने, यो संविधान चाहिँ फेल हुने। 8वटा राष्ट्रपति हटाउँ, एउटा संसदको निर्णय मान्ने राजा राखौँ। हिजो 47 सालको संविधानमा तपाईँको त्यो पैसा गन्न फुर्सद नभनेर तौलेर लिएर यो एकातिरबाट हेरो गाई जस्तो देखिन्छ, एकातिरबाट हेरो गधा जस्तो देखिन्छ।
अहिले स्थिति चाहिँ त्यही नै हो।
यही हो। अब यसको निरूपण यो मुद्दाबाट हुन्छ। यो व्यवस्था सिद्ध्याउने शर्तमा आन्दोलनको रूपमा निर्वाचन भाग लिन सक्छौँ,
ओलीको नेतृत्वमा मध्यावधि निर्वाचन यदि कथन कदाचित भयो भने त्यो चाहिँ निष्पक्ष हुने सम्भावना त्यो चाहिँ निश्चितै हो।
निष्पक्ष हुँदैन, किनभने उहाँको हरकत निश्चितै हो नि। कृष्ण भिरमा भड्काला जानुहुन्छ र।
अब तपाईँहरू निर्वाचनको मैदानमा आउनुहुन्छ भनेर अब केपी शर्मा ओलीले प्रधानमन्त्रीको कुर्सी त्याग्लान्? नमस्कार, हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषका हाम्रा अतिथि हुनुहुन्छ वरिष्ठ अधिवक्ता अभियन्ता बालकृष्ण न्यौपाने। बालकृष्णजी, यहाँलाई हेडलाइन विशेषमा स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ? कस्तो चलिरहेछ दिनचर्या?
ठिकै छ।
अनि सर्वोच्चतिर पनि अहिले हुनुहुन्छ क्या व्यस्त?
भनेका छन्, मैले निर्णय गरेका छैन।
किन नगर्नु भएको त? गर्दै अब भइहाल्यो
अब हेरौँ, अब पहिले पालो आओस् न, कति दिन लाग्दो रहेछ भन्न चाहिँ भनिसके।
भन्न चाहिँ भनिसके। अनि त्यो अहिले पछिल्लो समयमा आएको कुराहरू के छ, कतिको जानकार हुनुहुन्छ?
कस्तो?
त्यो सकल मन्त्री परिषदले गरेको निर्णय सकल चाहिँ सर्वोच्चले त्यहाँ माग्यो, तर त्यसमा त त्यो कतै संविधान त भनिएको छ अरे होइन? रमण श्रेष्ठ वरिष्ठ अधिवक्ताले त्यो कुरा उठाउनु भयो नि त, तर त्यहाँ कुनै धाराहरू के उल्लेखै भएको छैन भन्ने कुरा पो आयो त।
अब मैले त्यो कागज हेरेको छैन, समाचार चाहिँ हेरेँ।
समाचार चाहिँ हेर्नुभयो। अनि राष्ट्रपति कार्यालयबाट चाहिँ धाराहरू उल्लेख गरेर यसो नमिलेका कुराहरू चाहिँ राष्ट्रपति कार्यालयले मिलायो भन्ने पो आयो त कुरो।
अब त्यो चाहिँ अब हेर, आफूले देखाउला नि त अदालतले सकल।
तर सकल फेरि लगिसक्यो अरे, त्यो पनि आयो समाचारमा।
त्यो पनि त भन्ला, त्यसमा पनि त केही कारवाही होला।
तपाईँले किन निर्णय चाहिँ नगर्नु भएको त? अहिले यत्रो बहस छ, अब पालो नै पर्खिनु भएको हो।
अब पहिले पालो आओस् न त, पालै अब भोलिबाट बल्ल निवेदकको बहस हुन्छ। अब उहाँहरू करिब 50-60 जना हुनुहुन्छ, 60 जनाले बोल्दाखेरि करिब करिब एक डेढ हप्ता त लागिहाल्ला।
ए भनेपछि त लस्करै छ, लस्करै छ।
अनि अब त्यसपछि अनि सरकारी वकिलै होलान् 20 जना, अनि 5-7 जना प्रधानमन्त्रीले राखेका अरू वकिल छन्।
ए पालो आउनु कहिले हो कहिले भनेपछि त यो त लम्बिने पो सङ्केत गर्नुभयो त तपाईँले।
अब यो माघको भरि अथवा फागुनको 7सम्म जाला।
अनि वैशाखमा कसरी निर्वाचन हुन्छ यदि हुने भयो भने? हुन त के हुन्छ थाहा छैन।
अब वैशाखमा अब होला, नभए सर्ला, अब त्यो त आफ्नो ठाउँमा होला नि, कि चाँडो गर्लान्।
यो ठ्याक्कै पार्लियामेन्ट डिजल्भको घटनाले तपाईँलाई चाहिँ कस्तो असर गर्यो यसले?
मलाई चाहिँ यसलाई के भन्यो भने, म चाहिँ के बुझिराखेको छु भने, यो 12 बुँदे दिल्ली सम्झौताबाट जुन सुरु भएका संरचना छन् नि, त्यो असफलतातिर भयो। त्यो असफलता भएको कारणले त्यसले यो असफलताको सङ्केत हो यो। र 47 सालको संविधान यही विश्वास अविश्वास, गठन विघटनबाट बिदा भयो। यो पनि त्यही बाटोतिर गयो र यो संविधान त कुनै पनि हालतमा चल्दैन। यो संविधानको यो श्रेणीभित्रै पर्दैन। यो मैले फेरि अहिले भनिरहेको होइन,
त्यही त तपाईँले हाम्रो संवाद हुँदा पनि तपाईँले बारम्बार यही कुरा गर्नुहुन्थ्यो, यो संविधानै काम छैन, यो व्यवस्थै ठिक छैन भन्नुहुन्थ्यो तपाईँले।
बार म धेरै पहिलेदेखि यो संविधानै काम छैन। म त किन ठिक छैन भन्ने देख्छु भने, यो 2 इन्चको तपाईँको घाँटी छ, 6 इन्चको हड्डी ल्याएर राखिदिनु भयो, अड्क्यो।
अड्कियो।
उदाहरणलाई कस्तो भन्नुहुन्छ भने 83% बजेट यो संविधानले सामान्य खर्चमा चलाउँछ, अनि 13% बजेट, 13-17% बजेट चाहिँ विकासमा खर्च हुन्छ। आज मात्रै मैले बिहान समाचार सुन्दै थिएँ, त्यो विकासमा खर्च हुने बजेट पनि 20% मात्रै खर्च भएको छ। अब यो संविधान र यो व्यवस्था राखुन्जेली अब विकास भन्ने कुरो त एकादेशको कथा हुन्छ, त्यो तपाईँ देखिसक्नुभयो।
यही व्यवस्थामा हामी अगाडि बढ्यौँ भने तपाईँको यो निष्कर्ष हो।
बढ्यौँ भने, किनभने मेरो के निष्कर्ष हो भने, जब तपाईँ 100 रुपियाँ कमाउनुहुन्छ, 83 रुपियाँ चाहिँ भात खानामा खर्च हुन्छ। अब 17 रुपियाँले तपाईँ घर जग्गा केबाट जोड्नुहुन्छ, छोराछोरी केले पढाउनुहुन्छ, लुगा केले लाउनुहुन्छ, यो त कहिले खाइखुइमा गयो। त्यसैले यो त तपाईँको भन्नुहोस् न, गधालाई हात्तीको बोझ बोकाइदिनु भयो। कसरी भन्दाखेरि हिजो 47 सालको संविधानमा 265 चान्चुन सभासद थिए संसद। अहिले हामीहरूले 886 बनायौँ
सबै जोडेर
जम्मै जोडेर। हिजो आखिर जम्मै जम्मै जोडेर हो नि, हिजो सङ्घीयता थिएन। अब हिजो यो 47 सालको संविधान किन असफल भयो भन्दाखेरि शेरबहादुर देउवाले सबभन्दा ठुलो 68 जनाको मन्त्रीमण्डल बनाए। अहिले 144 जना छन्, ती पनि मन्त्री नै हुन्, तलब भत्ता पद मन्त्री तलब भत्ता खान्छन्।
प्रदेशका पनि मन्त्री हुन्, सेवा सुविधा छ,
8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्। राष्ट्रपति भनेको प्रदेश प्रमुख पनि त्यो क्षेत्रको राष्ट्रपति हो,
प्रदेश प्रमुख चाहिँ राष्ट्रपति भए, मुख्यमन्त्री प्रधानमन्त्री,
मुख्यमन्त्री चाहिँ प्रधानमन्त्री भए भने 8वटा प्रधानमन्त्री, 8वटा सभासद। यो देशमा 600 तक र के त कति छन् कति। अब यो देशमा करिब करिब 1000 जना सल्लाहकार होलान्। तपाईँ हामीहरूले रगत र पसिनाबाट तिरेको कर यी जम्मै सेता हात्ती पाल्न खर्च भयो। जब यो देशले धान्नै सकेन।
देशले धान्न सकेन,
र उदाहरण भन्नुहोस् न, पञ्चायतले 30 वर्ष शासन गर्यो। यो बहुदलीय व्यवस्था र गणतान्त्रिक व्यवस्थाले आज 31 वर्ष शासन गर्दैछ। पञ्चायतले को शासनका कालमा विकासका संरचना हामी देख्न सक्छौँ। जति हस्पिटल बने त्यतिखेरै बने, जति कलेज बने त्यतिखेरै बने, जति सडक बने त्यतिखेरै बने। यो अहिले 31 वर्षको शासनकालमा के भने? एउटा हस्पिटल भन्नुहोस् म तपाईँलाई। अहिले कोरोना कालमा त नेपाली जनतालाई हस्पिटलको चासो छ। Teaching hospital, Kanti hospital, Bir hospital, सरुवा रोग अस्पताल, पास्तोन अस्पताल, जिल्ला अस्पताल, क्षेत्रीय अस्पताल जति बने एउटा मलाई देखाइदिनुहोस् अहिले के का लागि?
यिनीहरूले काम गर्न सकेन। भनेपछि तपाईँ खुसी हुनुहुन्छ?
अब यो खुसी भन्दा पनि एउटा कस्तो हुन्छ भने होइन, यो होइन त्यहाँ पुगेको छैन।
होइन, तपाईँले चाहेको कुरा त आखिर केपी शर्मा ओलीले त लगभग एक स्टेप त
यो निर्वाचन भनेको चाहिँ के हो भने प्रजातन्त्रको फिल्टर हो। जस्तो भन्नुहोस् न, खोलामा बगेको पानी प्रतिनिधि सभा छैन, कमसेकम तपाईँको होइन होइन खुसी छु 275 जना त्यति त्यो निर्णयप्रति खुसी छु।
आज प्रतिनिधि सभा छैन बालकृष्णजी, र आज बहस छ, तपाईँ यसमा एक स्टेप भए पनि तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न? ओलीको, प्रधानमन्त्री ओलीको निर्णयप्रति?
किन खुसी छु भने 275 जनाले त कमसेकम राज्यको ढिकुटीबाट तलब भत्ता खान बच्यो।
अब मलाई यो बताइदिनुहोस् नेवारजी, ठिक छ, प्रधानमन्त्री ओलीको यो कदमप्रति तपाईँ खुसी, एक स्टेप भए पनि खुसी, तपाईँले सोचेको कुरा अझै हुन केही बाँकी छ, आफ्नो ठाउँमा छ।
खुसी बाँकी नै छ। हो
तपाईँ र हाम्रै बहसमा प्रधानमन्त्री केपी ओलीका भ्रष्टाचारका कुराहरूमा यतिका काण्ड, बालुवाटार जग्गाका काण्ड, होइन, यी काण्डै काण्डको फेरिस्त तपाईँले दिनुहुन्थ्यो होइन?
होइन, त्यो त मेरो कायमै छ फेरि।
त्यो मैले त्यही प्रश्न गर्छु, तपाईँको त्यो कायमै छ कि अब यही कि यसमा एक्सक्युज भइसक्यो?
यो त्यो कायम छ, कायम छ, होइन त्यो कायम छ।
अब त्यो चाहिँ प्रश्न भन्नुहोस् है फेरि तपाईँलाई।
हामी त के भन्दै त्यो कायम छ, हामी त के भनिरहेका छौँ भने पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञको र उच्च ओहदाका मान्छेको एकचोटि सम्पत्ति छानबिन गरौँ। त्यो छानबिन गर्दा वाइट बडी पनि आउँछ, बालुवाटार पनि आउँछ, क्यान्टन पनि आउँछ, सुनकाण्ड पनि आउँछ, जम्मै वासप हुन्छ।
सुनकाण्ड पनि आउला,
एकचोटि जिउ फोहोर भएपछि मुख मात्रै दोहोरो भएन, हात खुट्टा मात्रै दोहोरो भएन, सर्वाङ्ग पुरै चाहिँ तपाईँको सेम्पो लाएर चाहिँ तपाईँको नुहाउनु पर्यो, नभए दुङदुङ गनाइसक्यो।
सर्वाङ्गै सबै,
जबसम्म तपाईँ सेम्पो लाएर नुहाउनुहुन्न र अलिअलि तपाईँको त त्यो पुरै होइन।
भनेपछि एक्सक्युज पुरै छैन।
यति चाहिँ के हो भने यो व्यवस्था फ्याँक्नु पर्थ्यो, आदि उहाँले फ्याँकिदिनु भयो, अब आदि नेपाली जनताले फ्याँक्छन्।
अब आदि कसले फ्याँक्छ? नेपाली जनताले फ्याँक्छन्। अब एउटा कुरा यो बताइदिनुहोस्, अहिले बाहिर के चर्चा छ भने पूर्व राजा ज्ञानेन्द्र र केपी ओलीको पनि कहीँ आन्तरिक सेटिङ हुनसक्छ भन्छन्, त्यस्तो सम्भावना देख्नुहुन्छ?
अब म चाहिँ त्यस्तो सम्भावना देख्दिनँ, तर जनता कता न कता त्यतै जाँदैछन्। नेता यदि हो देशका लागि हो भने जम्मै जानुपर्छ बाध्य भएर। त्यो बाहेक एकछिनलाई भन्नुहोस् न, हिजो राजाले भन्नुहोस् यो देश यहाँ त ल्याइपुर्याएका छन् नि। हिजो राजा ज्ञानेन्द्रले वीरेन्द्रले 45 सालमा भुटानको प्रस्ताव आएकै हो, नागरिकता विधेयकमा लालमोहर लाउन गएकै हो, लालमोहर लगाइदिएनन्। त्यही कारणले धेरै मान्छेहरूको भनाइ उनको मृत्युको पछाडि त्यो कारण छ भने राजा ज्ञानेन्द्रलाई 61-62 सालमा बङ्गलादेशमा जाँदा भुटान बनेर बस भनेर भारतका प्रधानमन्त्री मनमोहन सिंहले भनेकै हो, भुटान बनेर बसिन भने। र अहिले पनि सामाजिक सञ्जालमा न्युज आएको छ, भारतले बनाएको राजा ल्याउँछन् भने म गद्दीमा आउँदिनँ, नारायणहिटीमा छिर्दिनँ भन्ने पनि सुनिन्छ। र यो देशमा दुर्भाग्य कहाँ भयो भने पृथ्वीनारायण शाहले आर्जन गरेको देशमा 62-63 सालमा पृथ्वीनारायण शाहको शालिग तोडेर आन्दोलन भयो। हेर्नुहोस् है, शालिग तोड्ने को हो, दुर्भाग्य थियो त।
त्यो दुर्भाग्य थियो।
शालिग तोड्ने को थिए त भन्दा मैले आफ्नै आँखाले देखेको छु। एक हातमा हँसिया हतौडाको झन्डा, एक हातमा हँसिया हतौडा, त्यसले सिधै चाहिँ तपाईँको शालिग तोडियो। एकछिनपछि लगेर चार तारे झन्डा पनि त्यो शालिग तोडेको शालिगमा राखियो र हिमाल झन्डा पनि थियो।
चार तारे झन्डा पनि थियो त्यहाँ,
अहिले पनि तपाईँ हिमाल खबर पत्रिका खोज्नुहुन्छ भने एक अङ्क त त्यसैको विशेषाङ्कको रूपमा अगाडिपट्टिको कभर पेजमा त्यो पृथ्वीनारायण शाहको शालिग तोडिएको र त्यसमा हँसिया हतौडा र झन्डा र तिनजना मान्छेको अनुहार पनि देखिन्छ। त्यहाँ तिनजना मान्छेको अनुहार पनि देखिन्छ। कसले गर्यो त यो काम भन्दाखेरि चाहिँ गान्धीलाई र माओलाई पूजा गर्नेले यो काम गरे। अहिले नेपालका हरेक नेताको घरमा जानुहोस्, पुष्पकमल दाहालको बैठक कोठैमा देखिन्छ गान्धीको फोटो छ, कालो अनुहारको।
तपाईँले देख्नु भएको छ,
मैले त्यो तपाईँको टिभीमा उहाँले अन्तर्वार्ता दिँदा त्यो फोटो देखिन्छ,
तर फोटो त राख्न पनि मिल्छ होला नि त।
मिल्छ। तर उसमा जसले यो देश बनाइदिए पृथ्वीनारायण शाह, तिनको राखियो त एकछिनलाई मानौँ, पृथ्वीनारायण शाहले यो देश नबनाइदिएका भए कुन देशमा क्यान्टनमेन्टको भ्रष्टाचार गर्थ्यो 34 अरबको पुष्पकमल दाहालले? कुन देशका 17,000 मान्छे मार्थ्यो? कुन देशमा भ्रष्टाचार गर्थ्यो? र माधव नेपाल खड्ग ओलीले कुन देशमा भ्रष्टाचार गर्थ्यो? कुन देशमा वाइट बढी खान्थ्यो? माधव नेपालले कुन देशको बालुवाटारको जग्गा खान्थ्यो? कमसेकम यो खाने फुलबारी त बनाइदिएको रहेछ। त्यो फुलबारी बनाउने त्यति कृतज्ञ हुन सक्छ मान्छे? यसको सङ्केत के देखिन्छ भने यिनीहरूलाई पृथ्वीनारायण शाहले यो देश बनाइदिएको चित्त बुझेको रहेनछ। त्यसले सङ्केत के गर्छ भन्दाखेरि यो देश विखण्डन गरिन्छ है, यसका लागि हामी आएका हौँ। सुरुवात पृथ्वीनारायणका शालिगबाट गरियो। हामीहरूलाई आशंका अहिले पनि के छ भने यो 12 बुँदे दिल्ली सम्झौताबाट आएका यी तत्त्वहरू हुन्, यी लेन्डुप दोर्जे हुन्। यी लेन्डुप दोर्जेले नेपाललाई सिक्किमीकरणतिर लैजान्छन्। सिक्किम गर्न सकेनन् भने उहाँहरू फिजी गराउनुहुन्छ, फिजी पनि गर्न सकिएन भने यो देशमा उहाँहरूलाई अफगानिस्तान बनाउनुहुन्छ। लेन्डुप दोर्जेको जो जे परिस्थिति सिक्किमको थियो त्यही परिस्थिति नेपालको छ। त्यहाँ पनि राजा थिए, त्यहाँ गणतन्त्रको नारा लाग्यो, जनताका अधिकार लागि राजा एकदम तानाशाह भयो, राजा विदा गरे। जनताको अधिकारका लागि संविधान सभा चाहिन्छ भने संविधान सभा बनाइयो, त्यही संविधानले विलय गर्यो। यहाँ संविधान सभाले बनाएको संविधानले विलय गर्छ। किन भन्दाखेरि हरेक सरकारले नागरिकता बाँड्छ। भोलि मात्रै त्यो नागरिकता मुद्दा सर्वोच्च हातमा पेशी छ। उहाँहरूलाई ऐन हुँदाहुँदै मालिकलाई खुसी पार्नलाई परिपत्रबाट नागरिकता बाँड्नु पर्यो।
अब न्यौपानेज्यू, जस्तो भनौँ न अहिले पूर्व राजा अथवा राज संस्थाको कुराहरू आइरहेको छ, सम्भावना देख्नु भएको छ?
अब यो चाहिँ कस्तो छ भने नेपाल राख्ने हो भने छैन, यो यसमा संविधानमा छैन, यो कोल्याप्स नै हुनुपर्छ।
यो संविधानमा त सम्भव नै छैन, यो संविधान त कोल्याप्सै हुनु पर्यो।
यो देश राख्ने हो भने केहीमा म चाहिँ के भन्छु भने यो संविधानलाई म साधन भन्छु, साध्य देश हो। केही मान्छे चाहिँ के भन्छन् भने जो अहिले आन्दोलनमा छन्, संसद पुनर्बहाली भनेर हिँडेका छन्, तिनीहरू चाहिँ के देख्छन् भने संविधान साधन साध्य हो, नेपाल चाहिँ साधन हो भन्छन्। होइन, नेपाल साध्य हो, संविधान साधन हो। त्यो साध्यका लागि साधन फेर्नुपर्छ भने 5वटा संविधान तपाईँले फेरिसक्नुभयो, साधन त हो नि संविधान। यो संविधान पनि काम लागेन, यसले राम्रो उत्पादन दिएन भने के गर्नु पर्यो भने संविधान फेर्नुपर्छ देशका लागि। र काम पनि गरेन। किनभने नि उदाहरण हेर्नुहोस् न, हुने बिरुवाका चिल्लापात भन्छ नि, यसको चिल्लापात भए त 2/3 संसारमा अर्को आश्चर्य हो यो, 2/3 पनि टिक्न सकेन। र यसको पछाडि
त्यो त मैले बालकृष्णजी, मैले यही प्रसङ्ग जोड्दै थिएँ। अब यो धेरै कोर्स पनि अगाडि बढिसक्यो। 2072 सालको 72को संविधान हुन्जेल राज संस्था सम्भावना छैन।
छैन छैन
47को साल हामीले ग्रहण गर्ने बित्तिकै सर्लकै संवैधानिक राज संस्था छ।
छ।
के 47 सालको संविधान फेरि पुनर्जीवित हुने सम्भावना छ यो कोल्याप्सबाट?
अब एउटा चाहिँ के भयो भने एकछिनलाई म के भन्दैछु भने 47 सालको संविधान काङ्ग्रेस, कम्युनिस्ट, माओवादी र नेपालका सबभन्दा ठुला संविधानका विज्ञ विश्वनाथ उपाध्याय, दमनदास ढुङ्गाना, माधव नेपाल, लक्ष्मण अर्याल, मुकुन्द रेग्मी नेपालका नाम चलेका विद्वानबाट बनिएको संविधान। त्यो संविधान नेपालका लागि धेरै राम्रो चिज थियो। किन राम्रो चिज थियो भने त्यसमा दुईटा राम्रा चिज थिए। एउटा नागरिकतामा त्यहाँ कठोर नीति थियो, नेपाल बचाउनुपर्छ नागरिकताबाट। किन भन्दाखेरि यति ठुला तपाईँसित देश छन्, एउटा छिमेकी छ 130 अरबको करोडको, एउटा छिमेकी छ 140 करोडको, हामी 3 करोड छौँ। ती दुईटा छिमेकी र हामी हेर्दाखेरि एकातर्फ समुद्र, एकातर्फ हामी, त्यो समुद्रलाई ल्याएर लोटामा हालिदिनु भयो भने त्यो लोटाको अस्तित्व समाप्त हुन्छ। अहिले यो संविधान चाहिँ त्यतिखेर 19 साल पुस 1 गते नेपालमा जन्मिएको मात्रै नागरिक हुन्थ्यो। त्यसपछि बाउ र आमा दुईटै नागरिक, बाउ आमा नेपाली भएपछि मात्रै नागरिकता पाइन्थ्यो। अहिलेको चाहिँ यो संविधानले 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मिएको पनि नागरिक भयो, बाउ वा आमा एनिवान एउटा भएपछि पनि छोराछोरी नागरिक भए। र यो त अमेरिकाले तपाईँको ग्रहण गर्न नसक्ने सिद्धान्त, नागरिकताको एकदम लचिलो सिद्धान्त हामीहरूले ग्रहण गऱ्यौँ। जस्तो उदाहरण भन्नुहोस्, जनकपुरकी केटी पटनाको केटासँग बिहे गरेर छोराछोरी जन्मियो भने ती छोराछोरीले नेपालको नागरिकता पाउँछन्। अब पटनाकी केटी जनकपुरका केटाले बिहे गरेर जन्मेका छोराछोरी भारतका नागरिक हुँदैनन्। देश रहन्छ 3 करोड जनसङ्ख्या सानो, र तपाईँको पहलमान र बच्चालाई पहलमानी खेलाउनु भयो भने त्यो बच्चाको अस्तित्व रहन्छ। बच्चा त कच्याकुचुक हुन्छ एकै मुक्कामा। अहिले हामीहरूलाई यो देश कच्याकुचुक पारेर सिद्ध्याउने लाइनमा यो 72 सालको संविधान छ। र त्यतिखेर माओवादी पनि थिए निर्मल लामा, प्रचण्डका पनि गुरु, उनले पनि मानेको संविधान। र यो संविधानमा अर्को एउटा राम्रो के थियो भने नेपालको जलस्रोत डबल लकमा राखेको थियो। डबल लक भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभाको 2/3 पास भएपछि मात्रै नेपालको जलस्रोत विदेशीसँग बाँडफाँड हुन सक्छ। अहिले नागरिकताको प्रावधान पनि तपाईँले सिद्ध्याइदिनु भयो। जलस्रोत त इटुकुचा सुकुचा खोला मात्रै बाँकी होलान्, अरू जम्मै जिम्मा लगाइसक्नुभयो भने नेपालको सम्पत्ति त एउटा जलस्रोत हो, त्यो पनि गुमाइसक्नुभयो। अर्को के गर्नुभयो भने नेपालीलाई अल्पमतमा पार्ने पोजिसनमा पुगिसक्नुभयो। अब कसले बनायो त भन्दाखेरि नेपाली काङ्ग्रेस र त्यतिखेरको माले अथवा एमाले बनायो। ती पार्टी र नेता चाहिँ फेल नहुने, यो संविधान चाहिँ फेल हुने 47 सालको के ठिक छ? ती पार्टी पनि फेल भए, नेता पनि फेल भए, माधव नेपाल फेल नहुने, माधव नेपालले बनाएको संविधान फेल हुने, नेपाली काङ्ग्रेस फेल नहुने, नेपाली काङ्ग्रेसले बनाएको संविधान फेल हुने। त्यसैले म त के भन्छु भने नेपालको अस्तित्वको लागि 47 सालको संविधान, अझ त्यो संविधानमा पनि अलिकति संसद सदस्य ठुलो सङ्ख्या छ त्यहाँ। हामीहरूले एउटा प्रस्ताव के गरेका छौँ भने राष्ट्रिय नागरिक आन्दोलनबाट 100देखि 120मा संसद सदस्य लिमिट गरौँ। पञ्चायतकालमा थियो ठुला जिल्लामा दुईटा, साना जिल्लामा एउटा। अहिले कस्तो भयो भने काठमाडौँमा मात्रै 24 जना संसद सदस्यहरू छन्, काठमाडौँको जिल्लामा मात्रै यहाँ 2 जना भए पुग्छ।
ए काठमाडौँमा मात्रै
8वटा राष्ट्रपति हटाउँ, एउटा संसदको निर्णय मान्ने राजा राखौँ। अर्को निर्वाचनमा कस्तो समस्या भयो भने हरेक संसद सदस्य मन्त्री हुन र प्रधानमन्त्री हुन चुनाव लड्छ, हेर्नुहोस् है। उसलाई 5 वर्षमा 50 लाख तलब भत्ता आउँछ, उसले 50 करोड खर्च गर्छ। जबसम्म तपाईँको प्रधान अहिले जुन भन्नुहोस् न 5 वर्षको कार्यकालका लागि 2/3 दिएको सरकार पनि यो विघटन भयो नि, त्यसको लागि हामीले कहाँ जानु पर्यो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जानु पर्यो। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अनि संसद सदस्यलाई तपाईँ मन्त्री हुन बन्द गरिदिने बित्तिकै निर्वाचनमा तपाईँको जुन पैसाको खोलो बग्छ नि त्यो समाप्त हुन्छ।
डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर हुनु, एक्जिक्युटिभ प्राइम मिनिस्टर।
किन उसले संसद सदस्य त मन्त्री हुन पाउँदैनन्। अनि उसले हिसाब गर्छ महिनाको तलब कति, यति, 5 वर्ष यति, 12 वर्षको 12 लाख, अनि 5 वर्ष 60 लाख, 60 लाख तलब आउने ठाउँमा उसले 20 लाख खर्च गर्ला। अनि अर्को के हुँदो रहेछ भने अहिले 15-20 हजार भोट भयो भने चुनाव जितिन्छ। अनि जो नेता छ नि त्यसले 4-5 हजार कार्यकर्ता राख्छ, एउटा कार्यकर्ताले 4 भोट ल्याइदियो भनेदेखि त तपाईँ 20 हजार चुनाव जित्नुभयो। जब तपाईँको 1.5 लाख 2 लाखले तपाईँको चुनाव हार जितको संसदको कुरो गर्नुहोस्, पैसाले काम गर्दैन, सङ्ख्या बढ्दै गएपछि पूर्व हुन्छ, पैसाले काम गर्दैन।
म यो सङ्ख्या बढ्दै गएपछि
अब प्रधानमन्त्री अहिले भन्नुहोस् त तपाईँको खड्गप्रसाद ओलीले 28 कि 30 हजार ल्याएर चुनाव जिते, 3 करोडलाई शासन गर्ने। जानुहोस् न प्रत्यक्ष निर्वाचितमा देशभरिका जनताले जाँदा कसलाई घुस खुवाउनुहुन्छ, कसलाई मासु खुवाउनुहुन्छ, कसलाई चिउरा खुवाउनुहुन्छ, कसलाई रक्सी खुवाउनुहुन्छ। यसले जुन हामीहरूले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र संसद सदस्य मन्त्री हुन नपाउने बित्तिकै निर्वाचनमा जुन हुनेछ नि तपाईँको खर्च त्यो पुरै बन्द हुन्छ। र अहिले भन्नुहोस् न उहाँहरूको इमान्दारी नियत थियो भने बनाउनु भयो, बनाउँदा गल्ती हुनसक्छ, मान्छे हो। यो दुई तिहाईको सरकारले यो गल्ती भएका कुरा सुधार गर्न सक्नुपर्छ नि त, सुधार गर्ने कोसिस गरो त गरेन नि। भनेपछि उहाँहरूको नियत खराब छ। उहाँहरू देश लुट्ने, पैसा कमाउने, आफन्तलाई जागिर खुवाउने, आफ्ना पार्टीका गुटका मान्छेलाई जागिर खुवाउने, जनतालाई के भयो त? केही पनि भएन। एउटा सडक बनेन, एउटा हस्पिटल बनेन, 40वटा उद्योग तपाईँले बेचेर खायौँ, हामीले 40वटा उद्योग बेचेर खायौँ।
त्यो त अघि हामीले देखिरहेको छ। अब बालकृष्णजी, अब कोर्सको कुरा गरौँ। अब दुईवटा मात्रै विकल्प अहिले तत्काल देखिएको छ होइन, एउटा संसद पुनर्स्थापना वा मध्यावधि निर्वाचन।
निर्वाचन अब मेरो चाहिँ मेरो आफ्नो धारणा छ होइन, संसद पुनर्स्थापना।
अब के हुन्छ? संसद पुनर्स्थापना भए के हुने, मध्यावधि निर्वाचन भए के हुने, मुलुक कसरी जान्छ?
अब म भन्छु, पहिले संसद स्थापना भयो भने हर्स ट्रेडिङ हुन्छ दुई गुटमा, प्रचण्ड गुट र ओली गुटका बिचमा संसद सदस्य खरिद बिक्री हुन्छ। हिजो पनि 47 सालको संविधानमा को हुने भन्नेमा अनि हर्स ट्रेडिङ हुन्छ, घोडा खरिद बिक्री हुन्छ, भइसकेको छ, ती पनि अर्कातिर गइहाल्छन् नि।
ए भनेको अब प्राइम मिनिस्टर को हुने भनेर, किनभने हस्ताक्षर त केही भइ पनि सकेको छ,
हिजो 47 सालको संविधानमा तपाईँको त्यो पैसा गन्न फुर्सद नभनेर तौलेर लिए अरे, पहिले एक केजीमा लिन्थे अरे, त्यो सुन्नमा आयो।
केजीमै लिन्थे अरे, त्यस्तो सुन्नमा आएको।
अब केजीमा होइन, अब त क्विन्टलमा लिन्छन्, त्यो हुन्छ। र अर्को एउटा चाहिँ के हुन्छ भने अब यति ठुलो लुट खसोट हुन्छ
अब
अहिले। अब संसद पुनर्बहाली भए त खड्ग ओलीजी जानु होला, त्यसका ठाउँमा दुईवटा मान्छे आउलान्, काङ्ग्रेसको मान्छे आउला, शेरबहादुर देउपा आउला, अथवा के हो भने
अनि सबैको प्रयास जारी रहन्छ, उहाँ पनि बसिरहनु पनि खोज्नु होला, अरू छिर्न खोज्लान् फेरि प्रवेश
खोज्नुहुन्छ। तर समस्या के छ भने च्याके थापेर त दुइटैले प्रस्ताव गरिसके ल के अरे शेरबहादुर देउपालाई, शेरबहादुर देउपा देखेकै मान्छे हुन्, उनको भ्रष्टाचारमा त एक नम्बरको चाहिँ माहिर छन्, माहिर खेलाडी। त्यसैले अब यो संसद पुनर्बहाली भयो भने पात पतिङ्गर पनि रहँदैन नेपालको, जम्मै जम्मै सिद्ध्याउँदैन।
ए त्यो स्थिति हुन्छ।
अब निर्वाचन भयो भने चाहिँ एउटा निर्वाचन चाहिँ कस्तो छ भने भन्नुहोस् न, उहाँले वैशाख भन्नुभयो, वैशाख भनेको 1.5 वर्ष, 17 र 27 भन्नु वैशाखमा 1.5 वर्ष चाँडो नभयो, 3.5 वर्ष चान्चुन सिद्धिसक्यो।
17 र 27 भन्नुभएको,
1.5 वर्ष अगाडि यो चाहिँ पुनर्बहाली भयो भने 1.5 वर्षपछि त तपाईँ चुनावमा जानै पर्छ। 1.5 वर्ष अगाडि चुनाव जाँदा यो चाहिँ कस्तो हुँदो रहेछ भने चुनावले चाहिँ यो राजनीतिक पार्टी र नेतालाई फिल्टर गर्दो रहेछ। एकछिनलाई मानौँ
तर समय छैन नि बालकृष्णजी।
समय त 2 महिनापछि जाला, जेठमा जाला, होइन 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 जेठमा जाला, मङ्सिरमा जाला, साढे जेठमा जाला, मङ्सिरमा जाला।
अब तपाईँले अघि नै भन्नुभयो फागुनसम्म चाहिँ चल्न सक्छ, ए वैशाखको ठाउँमा अर्को महिना जान्छ।
निर्वाचन हुने हो भने निर्वाचनले एकछिनलाई मानौँ खड्गप्रसाद ओलीको निर्णय गलत छ, जनतालाई लाग्यो, खड्गप्रसाद ओलीलाई जिरो बनाइदिन्छ नेपाली जनताले। होइन, माधव नेपाल र चाहिँ तपाईँको चाहिँ प्रचण्डको हरकत बेठिक छ, यिनले सरकार चलाउन दिएनन्, विकास हुन दिएनन् खड्ग ओलीको भनाइ बमोजिम यो जम्मैका छरस्ट भएर जान्छ नि सडकमा त। माधव नेपालले पनि
उसो भए यो संवैधानिक निर्वाचन नै हो।
होइन, यो त
यदि मध्यावधि हुने भने संवैधानिक मान्न सकिन्छ त्यसलाई?
अहिले संवैधानिक चाहिँ म के भन्छु भने होइन, म उल्लेख एकछिनलाई मलाई त के भन्नुहोस् भने म भन्छु यो संसदीय प्रणाली हो भने दुईटा प्रणाली छन् संसारमा, एउटा राष्ट्रपतीय प्रणाली, एउटा संसदीय प्रणाली।
कहाँ कहाँ उल्लेख छ हौ त्यो? यहाँ धेरै कन्फ्युजन छ क्या बालकृष्णजी, एउटा संसदीय
अब यहाँ के भन्छ भने संविधानको धारा 84 कि 85 जस्तो लाग्छ, यो व्यवस्थापिका संसद हो, व्यवस्थापिका हो, दुई सदनात्मक व्यवस्थापिका हुनेछ जसलाई संसद भनिनेछ भने हेर्नुहोस् है, यो व्यवस्थापिका हो, यो संसद हो। यहाँ गलत के भइराखेको छ भने कम्युनिस्ट खालका मान्छेलाई यसलाई व्यवस्थापिका भनेको डुमा देख्छन्, काङ्ग्रेस खालको अथवा प्रजातन्त्र खालको मान्छेले यसलाई संसद देख्छन्। यो एकातिरबाट हेरो गाई जस्तो देखिन्छ, एकातिरबाट हेरो गधा जस्तो देखिन्छ। अब यो सर्वोच्च हातको फैसलाले यो गाई हो कि गधा हो पहिले भनिदिनुपर्छ, यो डुमा हो कि व्यवस्थापिका हो कि यो संसद हो। एकछिनलाई मानौँ यो संसद हो भने, संसद हो भने संसदमा तपाईँको चाहिँ जुन संसदलाई प्रधानमन्त्रीले कन्ट्रोल गर्ने एउटा छडी हुन्छ, अनुशासनमा राख्ने, लगाम र तपाईँ घोडा चढ्नुभयो भने
होइन। तपाईँले अघि 47 सालको कुरा गर्दा 53मा थियो नि व्यवस्था, 127लाई टेक्नुभयो, तत्कालीन राजाले
53मा थियो, होइन, राजाले त 127मा दिएर त्यही नभएकाहरूले आदेश जारी गरेर शासन चलाए थियो।
गर्नुभयो। 53मा त्यो व्यवस्था थियो, तर अहिले कहाँ व्यवस्था?
अहिले चाहिँ अब काहीँ काहीँ यदि मेरो एकछिनलाई म के भन्छु भने म चाहिँ के भन्छु भने मेरो कुरो चाहिँ हरेक चिज सिद्धान्तमा हुन्छ।
कुन कुन धारामा? यो काल्पनिक धारा हो कि यथार्थमा छ कि
यो संसदीय प्रणालीको सिद्धान्त हो भने संसदीय प्रणाली भएको संविधानमा प्रधानमन्त्रीले संसद विघटन गर्ने अधिकार हुन्छ। एकछिनलाई भन्नुहोस्, तपाईँ नभए भने एकछिनलाई भन्नु न, तपाईँ लोग्ने मान्छे भन्नुभयो, जम्मै थोक भन्नुपर्छ, दारी पनि आउँछ, जुङ्गा पनि आउँछ, त्यसका अङ्ग प्रत्यङ्ग फरक हुन्छन् भन्नुपर्छ, पर्दैन नि।
धारामा नभए पनि हुन्छ? अचम्म हुँदो रहेछ।
लोग्ने मान्छे हो भने त्यसका अलग छन् विशेषता। आइमाई मान्छे भन्नुभयो भने दारी आउँदैन, जुङ्गा पनि आउँदैन, अङ्ग पनि फरक हुन्छन् भन्नुपर्छ नि। तपाईँले लोग्ने मान्छे भन्ने बित्तिकै तपाईँको पिक्चर आउँछ नि, तपाईँको दिमागले एउटा पिक्चर देखाउँछ। आइमाई मान्छे भन्ने बित्तिकै एउटा पिक्चर देखाउँछ। यो संसद हो भने हो, डुमा हो, त्यो डुमाकोले एउटा पिक्चर देखाउँछ। यो संसद हो भने भन्नै पर्दैन, सिद्धान्तले लान्छ। त्यसैले अहिले यो संविधानको समस्या के हो भने यो चाहिँ खिचडी जस्तो छ संविधान। अलिकति यो संविधानकै समस्या हो त, यो व्यवस्थामै पहिले त समस्या के भने तपाईँले
संविधानमै समस्या भएर यो स्थिति आयो। तर हामीले बाहिरबाट हेर्दाखेरि त प्रधानमन्त्रीलाई रिस उठ्यो, पार्टीभित्रका साथीहरूसँग कामै गर्न दिएनन्, जहिले पनि एकदमै विवाद थियो नि त, एकदम टसल थियो उहाँहरूको बिचमा, लडाइँ थियो, झगडा थियो आन्तरिक रूपमा।
हो टसल थियो, हो हो।
त्यसै सनकको भरमा चाहिँ ठोकिदिनु भयो जस्तो पनि देखिन्छ क्या बाहिरबाट हेर्दा।
अब त्यो संसारमा ठोकिया छ नि त, गर्नुहुन्छ के?
ठोक्छन् है,
संसदीय प्रणाली हो भने घोडा कुदेन भने घोडामा सवार मान्छे, उसले घोडामा चढ्ने मान्छेले लगाम पनि तान्छ, चाबुक पनि हिर्काउँछ।
त्यही भयो।
त्यही हो, यही हो।
अहिले स्थिति चाहिँ त्यही नै हो,
अब यसको निरूपण यो मुद्दाबाट हुन्छ। सर्वोच्च अदालतले के भनिदिनुपर्छ भने यो व्यवस्थापिका हो कि संसद हो? व्यवस्थापिका भनेपछि भन्नु पर्दैन फेरि, हो विघटन हुँदैन भन्ने फेरि कहीँ छ त?
त्यो भन्नु परेन।
कहीँ छैन नि। दुई चार ठाउँ के छ भने 67बाट छ,
अनि त त्यसका पनि यस्ता रहेछन् नि त मूल्य मान्यताहरू, जस्तो भनौँ न, अब हामीले पछिल्लो उदाहरण दिँदाखेरि इजरायलमै त्यो बेन्जामिन नेतान्याहु पनि छन् क्यारे होइन, त्यहाँ छिटो छिटो मध्यावधि भइरहेछ। तर हुँदो रहेछ के भने हाम्रै देशको पनि राष्ट्रिय राजनीति जियो पोलिटिक्सलाई यसो याद गर्दाखेरिमा जस्तै कहिले चाहिँ त्यो बजेटै पास गर्न नदिने अवस्था, कहिलेकाहीँ नीति नियम कानुनहरू ल्याउँदाखेरि चाहिँ अरूले दिँदै नदिने अवस्था, यसरी घेराबन्दीमा हुँदा चाहिँ झ्यापै डिजल्भ गरेर आउँछन्।
होइन हो
यहाँ त सबै प्रधानमन्त्री केपी ओलीले गरेका कुरा त खुरुखुरु भइरहेको थियो, काण्डहरू पनि लगभग अगाडि बढी नै रहेको थियो, बजेट पनि कहीँ कतै रोकिएको देखेनौँ हामीले।
होइन, मेरो त्यो पनि भएको थिएन, त्यो पनि भएको थिएन। उनलाई तपाईँको उनको योजना पास गर्न दिँदैन। 6-8 महिना 1 वर्षदेखि कोरोना सुरु भएपछि दैनिक उहाँका मिटिङ चल्थे।
अनि त्यो त पार्टीको झगडा त भयो,
होइन हो। अब पार्टी पनि त यो एउटा संविधान कस्तो हुन्छ भने संविधानले हरेक समस्याको समाधान गर्नुपर्छ। तपाईँले संविधान बनाउनु हो नि, अझ यो त कस्तो हो भने 200 वर्ष पछाडिका समस्या पनि त्यो संविधान निर्माताले कल्पना गरेर धेर दूरदर्शी हुनुपर्छ।
त्यति दूरदर्शी त हुनुपर्छ।
यसो भने के गर्ने, यसो भयो भने के गर्ने, ज्वरो आयो भने के गर्ने, खोकी आयो भने के गर्ने भन्नु पर्यो नि, खुट्टो दुख्यो भने के गर्ने, हरेक काल्पनिक समस्याको समाधान गर्नुपर्छ। यो संविधान कस्ताले बनाए भने यो संविधान जान्दै नजानेका मान्छेले बनाए। यो संविधानको फेरि अर्को भन्छ नि, अघि मैले भने धतुरो रोपेर गुलाब फुल्दैन। हिजो 12 बुँदेबाट जुन धतुरो रोप्नुभयो नि त्यही फुल्दैछ अहिले।
तपाईँले यो मलाई पहिला पनि उदाहरण दिनुभएको,
हो, यो अहिले त्यही फुल्दैछ। त्यो फुलेपछि जुन तपाईँको विदेशी जाँडो साँडे लाएपछि बाचे कस्तो जन्मिन्छ? विदेशी नै जन्मिन्छ। अहिले साँडे त तपाईँले विदेशी लाउनु भयो। र अर्को एउटा तपाईँ के बुझ्नुहोस् भने
भनेपछि मुलुकलाई सही ट्र्याकमा लाने कि नलाने भन्ने अब हात चाहिँ अदालतकै हातमा गयो अब।
होइन, यसले पनि म चाहिँ के देख्छु भने संसद पुनर्बहाली भएर पनि समस्या समाधान हुँदैन, निर्वाचन भएर पनि समस्या समाधान हुँदैन।
तर संसद पुनर्बहाली भएर केपी ओलीको ठाउँमा अर्को कोही प्रधानमन्त्री आउँदैन त फेरि आकाशै त झर्ने हुँदैन होला नि।
अलिकति समस्या देख को एकछिनलाई मेरो भनाइ, कुन तपाईँको सिंह पलाएको मान्छे आउँछ अहिले बजारमा?
यो मान्छे त राम्रै सिंहमा देखेरै देखिने व्यक्ति त आउँछन्।
एकछिनलाई होइन, एकछिनलाई होइन, शेरबहादुर देउपा आयो भने के के गरे यिनले यो देशमा? छैटौँचोटि खालि ज्योतिषीले कति छचटो भन्दैछ भने अझै ज्योतिषीको भनाइ पुरा होला। माधव नेपाल आयो भने के होला? कल्पना तपाईँको दिमागमा आउँछ। पुष्पकमल दाहाल आयो भने के होला? कल्पना दिमागमा आउँछ। यिनीहरूको सिङ पुच्छर त पलाएर आउँदैन, यिनै मान्छे हुन्। जब म त के भन्दैछु भने यो गाडीमा पनि समस्या छ, ड्राइभरमा पनि समस्या छ। अब नेपाली जनताले गाडी पनि फेर्नुपर्छ, ड्राइभर पनि फेर्नुपर्छ।
अनि मध्यावधि भयो भने चाहिँ सम्भावना छ त फेरि
होइन, एउटा चाहिँ एउटा फेरिन्छ, ड्राइभर चाहिँ फेरिन्छन्।
ड्राइभर फेरिन्छ।
ड्राइभर किन फेरिन्छन् भने एक खालका ड्राइभरलाई हिजो गिरिजा प्रसाद कोइरालालाई हराइदिएको होइन र मध्यावधि चुनावमा? हिजो पर चाहिँ कमल थापालाई 25 सिट दिएको होइन? कमल थापाको नीतिको खराब कुराले जिरो बनाइदिएनन्।
भनेपछि अब मध्यावधि निर्वाचन भयो भने अन्य नयाँ शक्तिहरूको उदय हुने सम्भावना देख्नु भएको छ?
नयाँ शक्ति आउन, तर म चाहिँ अघि भने नि मैले, ड्राइभर मात्रै आएर चाहिँ फेरि अलिअलि समस्या समाधान होला, तर पुरा समस्या समाधान हो। उदाहरण लिउँ तपाईँलाई, एउटा इँटा बनाउने साँचो छ, त्यो साँचो चाहिँ कस्तो बनाइदिएको छ भने तपाईँले बाङ्गो इँटा बनाउँछ, तपाईँले बनाए पनि बाङ्गै बनाउँछ, मैले बनाए नि बाङ्गै बनाउँछ, उहाँले बनाए नि बाङ्गै बनाउँछ, तपाईँलाई बाङ्गै बनाउँछ।
त्यो साँच्चै बाङ्गो भएपछि त बाङ्गै त बनाउँछ,
अब तपाईँलाई सग्लो इँटा चाहिन्छ भने पहिले त्यो साँचो फेर्नुहोस्, साँचो फेरेपछि र यो व्यवस्थामा त तपाईँलाई भन्नुहोस् न, ठोरीमा जन्मिएका रामलाई, खड्ग ओलीले भनेका रामलाई ल्याएर यो देशमा प्रधानमन्त्री बनाउनुहोस्, खड्ग ओली र प्रचण्डभन्दा बढी भ्रष्ट हुन्छ। मोदी अहिले दक्षिण एसियामा सबभन्दा इमान्दार, भ्रष्टाचारमा अभियोग नलागेका मान्छे मोदी। मोदीलाई ल्याएर यो देशको प्रधानमन्त्री बनाउनुहोस्, खड्ग ओलीभन्दा भ्रष्ट हुन्छ। यो सिस्टमको समस्या हो, यो सिस्टममा समस्या छ।
समस्या त्यहाँ छ। ल ठिक छ, अब मध्यावधिले चाहिँ कसरी ट्र्याकमा ल्याउँछ?
होइन, मध्यावधिले ड्राइभर फेर्छ, ड्राइभर फेर्छ, नयाँ शक्ति आउन पनि सक्छन्।
तपाईँले यो कुरा के हेर्नुहुन्छ? त्यही त नयाँ शक्तिहरू अब उदय हुन्छन्,
यी बजारमा भएका जम्मै जनतालाई त थाहा छ,
त्यो तपाईँले देख्नु भएको छ त्यो सम्भावना?
आउन सक्छ, अचानक आउन सक्छ,
बालकृष्णजी, छोटो छ है समय, छोटो समय हुन्छ।
छोटो छ, हुन सक्छ, तुरुन्तै आउन सक्छ, जनतालाई थाहा छैन। र अर्को भएका मध्ये पनि कि खड्ग ओलीलाई समाप्त पारिदिन्छ नेपाली जनताले, कि बाबुराम र माधव के अरे यो तपाईँको प्रचण्ड र माधव नेपाललाई समाप्त, दुइटै त जित्दैनन्। खड्ग ओलीले शेख शक्ति पनि आउन सक्छ,
अनि यीदेखि बाहेक तेस्रो शक्तिहरू आउँदैन, आउन सक्छ?
आउन सक्छ, त्यो त जनताको आफै। र एउटा के बुझ्नुहोस् भने आवश्यकता आविष्कारको जननी हो भन्छ नि, त्यो महसुस नेपाली जनताले गरे भने घरमा सुतिराखेका मान्छेलाई तँ चुनाव उठ, हामी चुनाव जिताउँछौँ भनेर जनताले खोजेर ल्याउनुपर्छ। यो देश चाहिन्छ।
मध्यावधि निर्वाचन भयो भने तपाईँहरू चुनावमा आउनुहुन्छ?
अब हामी त्यतिखेर हामी चाहिँ के भन्छौँ भने दुई चार हाम्रा पूर्व शर्त छन्, अब होइन दुई चार शर्त छन्।
नेपालको लागि नेपाली अभियान समितिले
एउटा, यो निर्वाचनमा निष्पक्ष सरकार बन्छ भने
त्यो भनेको के फेरि? अब मध्यावधि निर्वाचन भयो भने त ओली नेतृत्वको सरकार,
जसले जो जो होइन होइन हिजो पनि मध्यावधि निर्वाचन, हिजो पनि निष्पक्ष सरकार पञ्चायतकालदेखि प्रयोग भएको छ।
किन मध्यावधि भयो भने ओली नेतृत्वको सरकार परिवर्तन हुन सक्छ र?
निष्पक्ष सरकार जनताले सडकबाट परिवर्तन गर्छ निष्पक्ष सरकारले भनेर हुन सक्छ।
त्यो त झन् भेग भयो नि,
हिजो पनि प्रयोग भएको हो नि त, हामीलाई पञ्चायतमै प्रयोग गरेका छौँ।
तर गाह्रो कुरा हो नि आजको अवस्था।
अब अहिलेको चाहिँ समस्या के छ भने यिनीहरूसित देश बेचेको पैसा छ, व्हाइट बडी बेचेको पैसा छ, भ्रष्टाचार गरेका पैसा छ, अथाह पैसा छ। अब नेपाली जनता गरिब छन्, अब नेपाली जनता होइन एकदम इमान्दार भए यिनीहरूको चाहिँ यो देशै बेचेका पैसा हो, खोजी खोजी खाइदिएर भोट अर्कातिर हालिदिने सद्बुद्धि आयो भने नयाँ शक्ति आउन सक्छ।
अनि तपाईँहरू मैदानमा आउनुहुन्छ कि आउन्न? चुनावी मैदानमा ओली नेतृत्वको सरकारले मध्यावधि निर्वाचन गरायो भने त्यो अवस्था यदि आयो भने
अब हामी त्यतिखेरको परिस्थिति मूल्याङ्कन गर्छौँ। होइन, पहिले हामी त के भन्दैछौँ भने होइन, हामी चाहिँ यो व्यवस्थै काम लाग्दैन भन्छौँ।
त्यही तपाईँहरू मैदानमा आउने कि नआउने?
हामी एउटा शर्तमा, यो व्यवस्था सिद्ध्याउने शर्तमा आन्दोलनको रूपमा निर्वाचन भाग लिन सक्छौँ, तर त्यतिखेर परिस्थिति हेरेर यो दुईटा हुन्छ।
मेरो प्रश्न के हो बालकृष्णजी?
यो संविधानलाई संरक्षण गर्न होइन,
होइन, मेरो प्रश्न अलि ध्यान दिनुहोस् है। मैले के भनिरहेको छु भने ओली नेतृत्वको सरकारले नै भोलिको दिनमा मध्यावधि निर्वाचन गर्ने अवस्था आयो भने यदि तपाईँहरू निर्वाचनमा भाग लिने कि नलिने?
होइन, त्यसो दुई चार छ। एउटा हामी पहिले दबाब के दिन्छौँ भने हामी त आन्दोलनमा छौँ, अब यो 77 भित्र विदा गर्नेमा छौँ। आन्दोलनको रूपमा भोलि भन्नुहोस् न तपाईँको निष्पक्ष सरकार बनौ, प्रधान न्यायाधीश जस्ता अथवा कुनै चाहिँ तपाईँको राजनीतिमा भाग नलिएका मान्छे तपाईँको चाहिँ प्रधानमन्त्री बने र एउटा निष्पक्ष हुन्छ भन्ने चाहिँ ग्यारेन्टी भयो भने एउटा चुनावमा भाग लिन सक्छौँ। दोस्रो भाग के लिन सक्छौँ भने यो संविधान संरक्षण गर्ने होइन, यो संविधान सिद्ध्याउने। हामी यो कुरा हामी आयौँ भने यो खाकाको चिज आउँछ है हामी भनेर हामी खाकासहित आन्दोलनको रूपमा निर्वाचनमा भाग लिन सक्छौँ।
त्यो खाकालाई निर्वाचन आयोगले स्वीकार्नु पर्यो
स्वीकार्नु पर्दैन त जनताले। अहिलेको चाहिँ गजब संविधान तपाईँले एउटा यसको राम्रो पार्ट चाहिँ के छ भने यही संविधान होइन, घोषणापत्र आउँछ, यही संविधानमा एकदलीय उत्तर कोरिया जस्तो व्यवस्था ल्याउँछु भनेर पनि चुनाव लड्न पाइन्छ।
भनेको तपाईँको घोषणापत्र आउँछ, पाइन्छ
यही संविधानमा म राज संस्था र हिन्दू राष्ट्र ल्याउँछु भनेर पनि चुनाव लड्न पाइन्छ। किनभने यो संविधानमा स्थायी संरचना छैन। हिजो 47 सालको संविधानमा चाहिँ बहुदलीय व्यवस्था, संवैधानिक राजतन्त्र, यसको विरोधमा चाहिँ संशोधनै गर्न पाइँदैन भन्ने थियो।
भनेपछि तपाईँ सशर्त निर्वाचनमा आउनुहुन्छ।
सशर्तमा जान पनि सक्छौँ, हामी छलफल गर्दैछौँ यो कुरो।
अनि तपाईँहरू निर्वाचनमै जानु भएन भने त यत्रो अभियान गरेको, तपाईँले यत्रो कुरा के अर्थ भन्नु त?
होइन, हाम्रो चाहिँ के छ भने होइन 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 हाम्रो यो साधन ठिक भयो भने चाहिँ हामी त गाडीमा चढ्छौँ।
जनताको मन जित्नलाई जानु परेन, मत लिनु परेन।
जुन साधन बेठिक छ, चक्का पनि पङ्चर भएको छ, ड्राइभर टन्न रक्सी खाएर बसेको छ।
अब तपाईँहरू सुन्नुहोस् न, तपाईँहरू निर्वाचनको
अब त्यो गाडीमा चढेर हामी के चाहिँ तपाईँको कृष्ण भिरमा भड्काला जानु छ र?
ठिक छ, अब तपाईँहरू निर्वाचनको मैदानमा आउनुहुन्छ भनेर अब केपी शर्मा ओलीले प्रधानमन्त्रीको कुर्सी त्याग्लान्? तपाईँ बडा तपाईँले गजब कुरा गर्नु, यत्रो हुँदाखेरि त ओलीले टसको मस भएका छैनन् भने तपाईँहरू निर्वाचनमा आउनुहुन्छ भनेर प्रधानमन्त्री केपी ओलीले छोड्दैनन् कुर्सी?
त्याग्नु हो, जनताको आन्दोलनले त्याग्नु, जनताको आन्दोलनले त्याग्नुपर्छ। होइन, यो चाहिँ के हो भने यो प्रचण्ड र माधव नेपालको म यहाँ होइन यहाँ छु भनेका आन्दोलनले काम लाग्दैन। खड्ग ओलीले पद त्याग चाहिँ नागरिक आन्दोलनले नै त्याग्नुपर्छ।
होइन,
त्यो स्तरमा छौँ हामी, त्यो गर्न सक्छौँ। हामीलाई नेपाली जनताले साथ दिएका छन्। यिनीहरूले काङ्ग्रेस र
एकचोटि भेट भएको बेला यसो भन्नु न प्रधानमन्त्री ओलीलाई, होइन हुनसक्छ नि तपाईँको।
अब मसित चाहिँ भेट भएको छैन। अब भयो भने नागरिक आखिर यो देशकै प्रधानमन्त्री हुन् नि,
अब तपाईँले कुर्सी छोडिदिनुहोस्, मध्यावधि निर्वाचनको निर्णय भयो भने सर्वोच्चबाट प्रधानमन्त्री छोडिदिनुहोस् प्रधानमन्त्रीज्यू,
प्रधानमन्त्री छोडेर हुँदैन, निष्पक्ष सरकार बनाउनुपर्छ, छोड्नु पर्छ त।
त्यो भनेको त उहाँले फेरि ठाउँ त खाली गर्नु पर्यो होला नि।
चुनावमा जाँदाखेरि त एकछिनमा भन्नु न, चुनावमा जाँदा दुइटै बराबर भएर जानु पर्यो नि। उहाँ चाहिँ सरकारी सुविधामा जाने, अनि अर्को मान्छे चाहिँ लुरु लुरु हिँडेर चुनाव जाँदा जित्छ, जित्दैन। त्यसपछिको आन्दोलन सुरु हुन्छ,
ए भनेपछि उहाँको नेतृत्वमा, ओलीको नेतृत्वमा मध्यावधि निर्वाचन यदि कथन कदाचित भयो भने त्यो चाहिँ निष्पक्ष हुने चुनाव, त्यो चाहिँ निश्चितै हो।
निष्पक्ष हुँदैन। किनभने उहाँको हरकत निश्चितै हो नि। उहाँले देश लुट्या पैसा पहिले नागरिक आयोग बनाउन, छानबिन गरौँ, छानबिन गराएर अनि भ्रष्टाचार नभएका मान्छेलाई मात्रै चुनाव लड्न दिउँ न।
हामी त गाह्रो पो भयो त बालकृष्णजी,
यिनीहरूसित अरबौँ पैसा छ, महाकाली बेचिया पैसा छ, देश बेचिया पैसा छ, अब त गाह्रो हुन्छ त,
त्यो त गाह्रो भयो नि त, धेरै गाह्रो हुने भयो त।
गाह्रो त हुन्छ।
किनभने सम्भावना त हामीले जतिसुकै बहस गरे पनि मध्यावधि निर्वाचन भयो भने त ओली नेतृत्वको सरकारले गर्ने अत्याधिक सम्भावना छ।
सो
हेर्नुहोस्,
अब हेरौँ न, त्यो जनताको निर्णय हो, त्यसै नभनिहालौँ। अहिले अब यो हेर्दैन कोर्स कता जान्छ।
अहिले भनिहाल्ने स्थिति छैन।
अब भर्खर तपाईँको माथिबाट ढुङ्गा न खसिएको छ पहाडबाट, अब त्यो ढुङ्गाले कति ठुलो पहिरो लान्छ, हेर्दै खस्न थालिसक्यो, किन त कृष्ण पहिरो लडिसक्यो।
ए खस्नु चाहिँ खसिसक्यो, कहाँ गयो अडिन्छ थाहा छैन,
अब कहाँ गएर कहाँ कहाँ के के क्षति पुर्याउँछ, अब त्यसले गएर तपाईँको त्रिशुली थुन्न पनि सक्छ। त्यसैले यो खस्न थालो, अब कहाँ पुग्छ अब यो हेर्दै जानु। यो अब यो बेर कसैले भन्न सक्छ?
त्यो हेर्दै जाने अवस्था छ,
भन्न त सक्दैन। जब पहाड खस्न थालो
प्रेडिक्सन गर्न गाह्रो छ।
गाह्रो छ, अब कहाँ पुर्याउँछ यसले, हेर्दै मात्रै जानुहोस्।
ठिक छ बालकृष्णजी, आज हेडलाइन विशेषमा कुराकानी गरिदिनु भयो, हाम्रा दर्शकलाई केही जानकारी पनि गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँहरूलाई पनि धन्यवाद।
नमस्ते।